गरेँ, स्कुलबाटै स्टार्ट गरेको 63बाट। त्यहाँबाट मैले क्षेत्रीय गेमहरू खेलेँ होइन। अनि त्यहाँबाट स्कुल लेभल सकिसकेपछि चाहिँ एपिएफमै छु अहिले। सुरुमा सुरु गर्दाखेरि चाहिँ बेबी स्टेप भन्छ नि त, त्यतिखेर त खासै केही पनि खेल्न नै आउँदैन होइन। त्यतिखेर अहिलेको हामीले हेर्दाखेरि बहिनीहरू जस्तो देखिन्छ नि, म पनि त्यही लेभलमा थिएँ, त्यस्तै लाग्छ कि उनीहरूले खेलेको हिसाब हेर्दाखेरि सेम उनीहरू र ममा केही फरकै थिएन कि मेरो जुन एपिएफमै छ जुनियर बहिनीहरू होइन, उनीहरूलाई हामीले सिकाइरहेको हुन्छ नि त। अनि हामीलाई नै अरू दिदीहरूले सिकाइरहेको हुन्थ्यो, गुरुले सिकाउनुहुन्थ्यो यस्तो गर उसो गर भनेर। अनि अहिले चाहिँ फिल हुन्छ कि अब एउटै कुरा कतिचोटि भन्नु पर्दाखेरि आफूलाई पनि रिस उठ्छ नि त, मैले पनि त्यस्तै गरेको थिएँ होला जस्तो लाग्छ। कुमार सरले चाहिँ हाइट भएको भएर नै ट्रेनिङको लागि भन्नुभयो, भलिबल खेल्नको लागि होइन। अन्जान नै थिएँ किनकि सुरुमा जसले पनि स्टेप हाल्छ नि, अहिलेको बहिनीहरूलाई चाहिँ अब धेरै न्युजहरूमा आउँछ नि त भलिबलको बारेमा, त्यही भएर अलिअलि थाहा हुन्छ। त्यतिखेर चाहिँ अब म कुन गेम खेलिरहेको छु, यो भलिबल भनेको के हो भनेर मलाई चाहिँ थाहा नै थिएन कि। अब गुरुले आएर हुन्छ नि कुमार सरले सिकाउनु भयो, यो भलिबल खेल्ने भन्नुभयो, अनि एउटा टिम बनायो, त्यतिकै खेल्यो, अन्जानै थिएँ जे होस्। लेभलको गेममा चाहिँ फर्स्टचोटि जोइन गर्न जाँदाखेरि चाहिँ स्पाइकहरू त्यो ग्रिपहरू केही हान्न नआउने नि त, डिगिङ मात्रै खेल्ने क्या, अनि थ्री टच नै हुन्थ्यो। अनि सरले चाहिँ थ्री टच नै क्रस गर भन्नुहुन्थ्यो, म चाहिँ वान टच नै क्रस गरिदिन्थेँ कि। टाइम खेल्दाखेरि त जसलाई नै अभियसली डर लागिहाल्छ, मलाई पनि लागेको थियो होइन। सरले चाहिँ थ्री टच कटाउ भने म चाहिँ वान टच कटाइदिने कि, डर लाएर नै हो। सुरुमा त जसलाई पनि डर लागिहाल्छ। न्यु डायमन्डबाट एपिएफ चाहिँ मलाई एपिएफको कोचले नै म स्कुल लेभल खेल्दाखेरि चाहिँ एसएलसी सकेपछि चाहिँ एपिएफमा नयाँ टिम हुँदैछ आऊ भन्नुभयो होइन। अनि म गएँ पनि खेलेँ, अनि एक महिना जति खेलेँ, त्यसपछि मैले जान छोडिदिएँ। अनि ठ्याक्कै एसएलसी दिएको थिएँ, त्यतिखेर अलिकति जिद्दी पनि थिएँ, कसैले केही भन्न नहुने, एकदम रिसाउने थिएँ। अनि त्यस्तै कुरामा त्यहाँबाट निक्लेर नै आएको थिएँ। अनि जस्तै अब प्लस टू सकेपछि चाहिँ फेरि पनि फेरि अफर गर्नुभयो। अनि त्यतिखेर चाहिँ हाम्रो अहिलेको कोच हुनुहुन्छ ज्ञानेन्द्र विष्ट दाई, अनि बिन्ता दिदी नेपालको क्याप्टेन हुनुहुन्छ, उहाँले चाहिँ आउन त एपिएफ आऊ राम्रो हुन्छ भन्नुभयो। अनि म फेरि एपिएफमै गएँ। मैले फर्स्ट गेम खेलेको चाहिँ एनबिए लिग खेलेको थिएँ। त्यतिखेर चाहिँ हामी फर्स्ट टाइम सायद फाइनल खेलेको थियौँ म गएपछि सायदै। अनि फर्स्ट टाइम फाइनल खेलेको थियौँ, पुलिससँग थियो त्यो गेम। अनि पुलिससँग हामीले बेस्ट अफ फाइभ खेलेको, सुरुमा लगालग 2 सेट जित्यौँ, त्यसपछि लगालग 3 सेट जित्यौँ। हाम्रो नेपालमै भएको थियो सेन्ट्रल जोन गेम। त्यतिखेर चाहिँ फर्स्ट हाम्रो एकैचोटि मैले डेब्यू गरेको चाहिँ मसँग मेरो क्लबको 5जना छ, एउटा विद्या दिदी भयो, सरस्वती, नेविका, उषा अनि म भइहालेँ होइन। अनि हामी एकैचोटि सेलेक्सन भएको एउटै टिममा भन्नाले एकैचोटि नेसनल टिममा आयो 2014मा। त्यतिखेर चाहिँ सेलेक्सनको बेलामा चाहिँ मेरो ठ्याक्कै एङ्गल गएको थियो, अनि मलाई डर पनि लागेको थियो सायद सेलेक्सन हुन्छ कि हुन्न भनेर। मैले जस्ट रिकभरी गरेँ अनि राम्रै भयो। फर्स्ट गेम नै नेपालमै भएको थियो होइन। त्यतिखेर हामीले श्रीलङ्कासँग फर्स्ट टाइम नेपाल सेकेन्ड पनि भएको थियो, श्रीलङ्कासँग हामी खेलेको थियौँ। इन्डियालाई चाहिँ हामी बिट गर्न सक्दैनौँ होइन, उनीहरू हामीभन्दा धेरै राम्रो छ, तर श्रीलङ्कालाई चाहिँ हामी बिट गर्न सक्छौँ अलिकति मिहिनेत गऱ्यो भने जस राम्रै भएको थियो। धेरै नै फरक हुन्छ, किनकि नेपालबाट खेल्दाखेरि चाहिँ हामीले एउटा सिङ्गो नेपाललाई नै लिएर गएको हुन्छौँ होइन। त्यहाँनिर गएर कस्तो फिलिङ हुन्छ भन्ने नै हुँदैन, त्यो एक्सप्रेस नै गर्न सकिँदैन कि, खुसी पनि लाग्छ अनि जे होस् गर्व हुन्छ कि नेपाली हुनुमा। फलो गर्ने भन्नाले त्यस्तो फलो गर्ने पनि होइन होइन, तर गेम हेर्दाखेरि राम्रो लाग्ने भन्दाखेरि हाम्रै एपिएफको थियो त्यतिखेर। त्यतिखेर म स्कुल लेभलमै थिएँ, स्कुलमै थिएँ, तर सरले गेम हेर्न लिएर जाँदाखेरि चाहिँ बोइजहरूको हाम्रो एपिएफको भट्टी दाई होइन, अब पुलिसको इम दाई होइन, सबैको गेम राम्रो लाग्थ्यो। यो गर्छु भनेर गर्न सकिने छैन, किनकि अहिले म भलिबलमै इन्भल्भ छु होइन, एकैचोटि दुइटा कुरा गर्न सकिँदैन कहिले पनि। इफ मैले अरू काम गर्न पऱ्यो भने भलिबल छाड्नुपर्छ होइन, अब त्यो पछिको कुरा। खासै मलाई चाहिँ त्यस्तो केही पनि अप्ठ्यारो लागेन, किनभने म मेरो घरमै छु नि त, मम्मी हुनुहुन्छ, ड्याडी हुनुहुन्छ, फ्यामिली छ होइन, सबैजना छ, त्यस्तै अब आफ्नोपन छ। अनि जस म अरूको सोच्दाखेरि चाहिँ मलाई के लाग्छ भने उनीहरू त गेमको लागि भनेर त्यत्रो टाढाबाट त्यहाँ घर छोडेर आएको छ नि त, उनीहरूलाई चाहिँ जस अप्ठ्यारो नराम्रो लाग्छ होला जस्तो लाग्छ। नेसनल टिमको अवस्था भन्नाले अहिले सबैजना आफ्नो नेसनल टिममा जतिजना प्लेयर छ उनीहरू सबै आफ्नो क्लबमा या स्कुलमा या आफ्नो क्षेत्रमा हुनुहुन्छ होइन। अब सबैले नेपालमै भइरहेको लोकल गेमहरू खेलिरहनु भएको छ। अब त्यो टिम सम्हालेर एकचोटि फेरि भेट भएपछि थाहा हुन्छ। गेमको चाहिँ मिस भइरहेको हो, साथीहरूको चाहिँ त्यति मिस भएको छैन, किनकि सबैजनालाई भेट भइरहेको हुन्छ नि त नेपालकै नेसनल गेमतिर। अब एउटा टिम नेपाललाई रिप्रेजेन्ट गर्ने भनेर एउटा टिम हुन्छ नि, त्यो चाहिँ भइसकेको छैन। तर हामी त आफ्नो ठाउँबाट गेम खेलिरहेको छौँ, सधैँ भेटी नै रहेको हुन्छ नि त।
खेलाडी चाहिँ त्यति मिस भएको होइन, चाहिँ गेम चाहिँ मिस भइरहेछ नेपालको, जस नेपाललाई रिप्रेजेन्ट गर्नलाई त्यो चाहिँ मिस भइरहेछ। मेरो लागि चाहिँ सम्झना लायकको खेल चाहिँ मेरो फर्स्ट एपिएफबाट खेलेको खेल नै हो, एनबिए कप होइन। त्यतिखेर मैले अघि पनि भने हामी फाइनलको एकदम जितको एकदम नजिक थियौँ होइन। बेस्ट अफ 5 खेलेर लगालग 2 सेट जितेर लगालग 3 सेट हारेको थियौँ, त्यो चाहिँ एकदम। अनि त्यसपछि त्यसकै एक हप्तामा पोखरामा फर्स्ट 30 गेम भएको थियो, त्यतिखेर चाहिँ फेरि हामीले पुलिसलाई स्ट्रेट जित्यौँ। त्यही नै हो। घुम्ने साथीहरू हुँदैन अनि कुरा गर्ने साथीहरू पनि हुँदैन, त्यही भएर म्युजिकलमा टाइम पास। रिलेसन के पनि छैन मलाई त्यसको धारणा। लभ गरे अब थिएँ, छु, छ, त्यस्तै त्यस्तै छ। भलिबलले नै सबै कुरा जोडेर राखेको छ होइन। अब इनफ्याक्ट अहिले मैले भलिबल खेल्न छाड्यो भने पनि म के गर्छु होला भन्ने त्यो सिचुएसन छ क्या मेरो, त्यही भएर त्यसको भलिबलको मेरो रिलेसन चाहिँ एकदम कडा छ। पहिलाको हामीलाई भन्दाखेरि पनि अहिलेको खेल्ने बहिनीहरूलाई चाहिँ धेरै नै राम्रो हुन्छ, किनकि धेरै एक्सपिरियन्स हुन्छ। महिनामा एउटा गेम भयो भने नि त्यति राम्रो हुन्छ, तर एउटै महिनामा 3-4वटा गेम भयो भने इन्जोर भएको खेलाडीले नै खेलिरहेको हुन्छ होइन, झन् इन्जोर हुन्छ। एउटा खेलाडीले एउटा गेम खेलेपछि अर्को खेल्न नसक्ने हुन्छ, त्यसले गर्दा अलिकति हेल्थमा प्रब्लम नै आउँछ। तर गेमको आफ्नो हुन्छ नि, जति खेल्यो त्यो आफूलाई त्यति नै निखार्छ नि त, त्यो पनि हुन्छ, राम्रो नै हुन्छ। एपिएफले मलाई सबै कुरा दिएछ, नाम दिएछ होइन, एउटा आफ्नो एपिएफको नाम दिएको छ, जसले पनि तिमी एपिएफको प्लेयर होइन भनेर होइन दिन पर्ने सुविधा, हेल्थको लागि जेको लागि पनि सुविधाहरू दिनुभएको छ होइन। तर पब्लिक प्लेयरहरूलाई त्यस्तो छैन नि त, उनीहरू त हेल्थ उनीहरूको इन्जुरी भयो भने आफै ट्रिटमेन्ट गर्नुपर्छ, अनि खेलको लागि पनि गाह्रो हुन्छ होइन, सबै कुरा अप्ठ्यारो हुन्छ। हुटिङ गरिरहेको बेला कसैले राम्रो हुटिङ पनि गर्नुहुन्छ, कसैले नराम्रो हुटिङ गर्नुहुन्छ, तर एक्ज्याक्ट गेमको कोर्टमा छिरिसकेपछि चाहिँ बाहिरको हुटिङ त्यति सुनिँदैन, किनकि सबैजना मैले चाहिँ सुन्दिनँ, किनकि म एकदम गेममा फोकस भइरहन्छु, हाम्रो टिम एकदम फोकस भइरहन्छ नि त गेममा। आफ्नो मिस्टेक के हो, एउटा पोइन्टले गर्दा गेम हारिन्छ होइन, भाइटल म्याच चलिरहेछ भने चाहिँ त्यति हुटिङ सुनिँदैन। एन्ड अब अलिकति लुज टिमसँग खेलिरहेछ भने चाहिँ त्यो हुटिङ सुनिन्छ। खासै म केही पनि काम गर्दिनँ, म ट्रेनिङ गर्छु, जान्छु अनि त्यस्तो। तत्कालै चाहिँ रेडी नै छैन, किनकि टिम सेट नै छैन पहिला सुरु, सबैजना आफ्नो ठाउँमा छ। अनि अहिले आजकल अब अहिले फेरि एकदम नयाँ नयाँ बहिनीहरू पनि आएको छ नि त, को टिममा पर्छ कुन नेसनल टिममा पर्छ भनेर त्यो हामी भन्नै सक्दैनौँ कि अहिले, किनकि धेरै बहिनीहरू राम्रो खेल्ने नि निक्लिसकेछ होइन, न हामीलाई नि काट्न सक्छ, त्यही भएर त्यो चाहिँ भन्न सकिँदैन कस्तो छ भनेर। सेलेक्सन गरेर ट्रेनिङ गरिसकेपछि सेट बनिसकेपछि थाहा हुन्छ त्यो चाहिँ। मैले एपिएफमा चाहिँ हाम्रो अब एपिएफमा चाहिँ हामी रेगुलर फर्स्ट भइरहेको छौँ होइन, त्यसमा चाहिँ एकदम खुसी लाग्छ। अनि एपिएफले नि एपिएफलाई चाहिँ त्यो पोजिसन फर्स्ट पोजिसन दिनु नै चाहिँ मेरो लागि ठुलो कुरा हो। नेपाललाई पनि अब नेसनल गेमहरूमा, नेपाललाई पनि गेमहरूमा एउटा राम्रो पोजिसन दिन सक्यो भने चाहिँ त्यो केही दे जस्तो हुन्छ होला सायद। अहिलेसम्म चाहिँ केही पनि देखाएन जस्तो लाग्छ। भलिबल पछिको यात्रा अहिलेसम्म सोचिसकेको छैन, किनकि अहिले म भलिबलमै इन्भल्भ छु होइन। यस्तो हुन्छ कहिलेकाहीँ सोध्छु होइन, अब भलिबलमा जोइन नभएको भए के हुन्थ्यो होला जस्तो नि लाग्छ होइन। अब भलिबलमा जोइन भइसकेपछि किनकि अब पहिला पहिला चाहिँ अब मैले अर्को इन्टरभ्यूमा भनेको थिएँ, गेमले मात्रै केही पनि हुँदैन होइन, किनकि त्यति धेरै स्कोप छैन नि त नेपालमा। अनि प्लेयरहरू पनि मैले अर्को इन्टरभ्यूमा पनि भनेको थिएँ, किनकि प्लेयरहरू एकदम कम छ। अनि यो हाम्रो जुन नेसनल टिमको हामी अहिले जुन टिम छ नि एउटा, ऊ हामी नै 10 वर्षपछि बनेको भनेर सुन्नमा आएको थियो होइन। मलाई लागिरहेको थियो म हामी पछि त मैले कुनै पनि प्लेयर देखेको थिइनँ नि त, त्यतिखेर लागिरहेको थियो कि हामी पछि नि कुनै प्लेयर नै हुँदैन होला भनेर। तर।